त्यही I love you I love you होइन। पारौँ ट्यानकुटी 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 छ्याइ।
नमस्ते। ओके ओके, नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी सोलेर आज पनि तपाईँहरूको प्याली छुच्ची नानी यहाँहरूमा उपस्थित भइसकेको छ। सदाको जस्तै आज पनि मसँग एकजना चर्चित कलाकार हुनुहुन्छ। अघि नै हाइलाइट्समा पनि अलिअलि देखिसक्नु भएको छ नि त होइन, को हुनुहुन्छ भनेर। धेरैजना त वाउ मलाई मन परेको सिङ्गर लिएर आएछ छुच्ची नानीले भन्नुभयो होला होइन। सजिलो नगरिकन आज मसँग हुनुभएको गेस्टलाई म welcome गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ चर्चित गायिका सावित्रा जोशी। दाजु नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु,
के छ नि खबर, के के भइरहेछ?
एकदमै ठिकै छ। छुच्ची नानीलाई चाहिँ के छ, आज मैले चक्लेट ल्याउन बिर्सेँ, सो सरी। किनिदिन्छु नि बाबा पछि।
मलाई फेरि चक्लेट कि त कुलै नगरेको भए ठिकै हुन्थ्यो, अनि कुला गरेपछि मलाई खाम खाम भइसक्छ के।
अहिले 5 रुपियाँ दिन्छु ल।
जम्मा 5 रुपियाँ, 5 रुपियाँको ललिपप मात्रै आउँछ, ठुलो 100वाला किटक्याट खाने।
कति त अलिक छुच्ची नानी। ओके
खालि छुच्ची नानी मिला गयो चक्लेटको मात्रै कुरा गर्छ भनेर फेरि कुन दिन दादा दिदी मनिर नआउनु होला भन्ने पिल
होइन आउनुहुन्छ।
आउनुहुन्छ है, सबैले माया गर्नुहुन्छ नि है।
हजुर
अनि दिजु भेट भयो आज फाइनल्ली, धेरै धेरै अगाडिदेखि छुच्ची नानीसँग दिजु आउनु भन्दा भन्दै आज बल्ल भेट भयो होइन।
आए धेरै आज हजुर
के भइरहेको छ साङ्गीतिक यात्रा?
सबै ठिकै राम्रै चलिरहेछ। गीतहरू गाइरहेको छु, प्रोग्रामहरू गरिरहेको छु, सबै नर्मल्ली एउटा गायिकाको हुनुपर्ने हिसाबले नर्मल्ली चलिरहेछ।
चलिरहेको छ।
हजुर
धेरै वर्ष भयो गायिका बन्न थालेको?
त्यस्तो धेरै वर्ष भएको छैन, 6 वर्ष 6-7 वर्ष जति भयो।
6-7 वर्ष जति भयो।
हजुर
6-7 वर्ष गीत गाउँदै यहाँसम्म आउँदा खास गायिका भनेको के रहेछ, गीत भनेको के रहेछ, साङ्गीतिक यात्रा भनेको के रहेछ जस्तो लाग्यो यहाँलाई?
सबै एउटै कुरा हो जस्तो लाग्यो होइन, तिनवटै गीत, गायिका, साङ्गीतिक यात्रा एकअर्कासँग एकदमै रिलेटेड के सर्कलमा रिलेटेड जस्तै कुराहरू हुन् होइन। अनि गायिका भनेको चाहिँ हरेक शब्दहरूलाई त्यो लेखेर दिएको गीतहरू शब्दहरूलाई चाहिँ एकदम फिलमा गाउन सक्ने अनि मिठास आवाज भएको मान्छे गायिका हो जस्तो लाग्यो होइन।
कस्तो राम्रो डेफिनेसन,
मेरो हिसाबमा सबैलाई यो परिभाषा चित्त नबुझ्न पनि सक्छ।
कस्तो ट्यालेन्ट तपाईँ त, टिचरले जस्तै गरी डेफिनेसन दिनुभएको।
लाज लाग्यो। Thank you so.
अनि
अनि साङ्गीतिक यात्रा भनेको चाहिँ अब केही स्ट्रगल होइन, केही खुसी अनि सबैको मिश्रण जस्तो कि धेरै धेरै स्ट्रगल नै गर्नु पर्यो। अहिलेसम्म पनि इभन स्ट्रगल नै गरिरहेको छु। जस दुःख सुख पिर मर्का हाँसो रोदन खुसी सबैको सम्मिश्रण यात्रा।
सम्मिश्रण साङ्गीतिक यात्रा, वाह कस्तो मिठो।
हजुर हजुर
भनेपछि जति दुःख गरेर गीत गाउनुहुन्छ, जति दुःख गरेर आफू अगाडि बढ्नुहुन्छ, जब स्टेजमा पुग्नुहुन्छ धेरैजनाको वाह वाह आउँछ होइन, गीत निकाल्नुहुन्छ, युट्युबमा मिठो मिठो कमेन्ट आउँछ, अनि सबै दुःख बिर्सिन्छ है।
हजुर हजुर
ए देख्नुभयो, मलाई पनि थाहा हुन्छ, किनभने धेरै दादा दिदीहरूको सङ्गत गर्दा गर्दै मलाई नि गायिकालाई यस्तो हुन्छ, गायकहरूलाई यस्तो हुन्छ, कमेडियनहरूलाई यस्तो हुन्छ भनेर अलिअलि थाहा पाएको छ कि।
क्ल्याप क्ल्याप क्ल्याप। मैले सुनेको छुच्ची नानी पनि भविष्यमा गायिका बन्ने रे हो।
खै कुन खै अब हेरौँ, एउटा दुइटा गीत गाएर मात्रै गायिकाको परिचय नपाइएला होइन, फेरि निरन्तरता दिनु पर्यो। गाउने रहर भएको त धेरैजनाले हुन्छ नि त, रहर पुरा गर्नलाई एउटा दुइटा गीत गाउँदैमा त कोही पनि गायिका बन्दैन होइन।
हो एकदम
म त एउटा दुइटा गीत गाएको मान्छेलाई गायिका पनि भन्नु गीत गायिका बन्नको लागि त स्ट्रगल गर्नुपर्छ, आफ्नो यात्रालाई नछोडिकन अगाडि बढ्नुपर्छ, डिसिप्लिन हुनुपर्छ हाम्रो त्यति जस्तै, अनि ट्यालेन्ट हुनुपर्छ होइन, मिलनसार हुनुपर्छ, अनि राम्रो पनि हुनुपर्छ।
बन्दैन, हजुर गर्नुपर्छ। पर्छ, मिलनसार हुनुपर्छ। यस, thank you.
अनि कुराकानी त भइ नै हाल्छ होइन। हजुर मिठो बोल्नुहुन्छ, धेरै दर्शकहरूले गीतै नगाए पनि आवाज के अरे बोली पनि मिठो रहेछ, सावित्रीको कुरा पनि सुन्नु सुन्नु त भन्नुहुन्छ होला, तर हामी गीत पनि सुन्छौँ।
ओहो thank you.
ओके, कुन चाहिँ गीत गाउँ?
हजुरलाई कुन गीत गाउनु? हजुरको एउटा त्यो मलाई मन पराउनेलाई छड्के सलाम भन्ने चाहिँ मेरो फेभरेट सङ हो कि, त्यसमा चाहिँ हामी डोली गाउने अनि त्यो बाहेक अरू गीत गाइदिनु।
ओके हुन्छ। ए त्यो बाहेक अरू गीत? ओके, कुन चाहिँ गीत गाउँ? मैले आफै फिल्मको गीत, ल मैले एउटा चलचित्रको गीत गाएको थिएँ, के भन्छ नेप्टे, अस्ति भर्खर रिलिज भयो, त्यो गीत गाउँछु है।
फिल्मको गीतहरू गाए नि हुन्छ। नेप्ते। अच्छा,
सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो, आऊ डार्लिङ मिलेर मायाको सारङ्गी रेटौला र्याई र्याई र्याई, पारौँ ट्यानकुटी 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 छ्याइ, अल्लारे ठिटा तरुनी जिस्काउने, राम्री केटी देख्ने हुन्न ज्यानै फाले धाउने, अल्लारे ठिटा मेरो नलाग पछि झारिदिउँला तिम्रो स्याइ, तिमीसँग पार्दिन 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 ट्यानकुटी छ्याइ, पारौँ ट्यानकुटी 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 झ्याइ। Thank you.
Wow, कस्तो मिठो मिठो गीत। किन सबैलाई ट्यानकुटी झ्याइ त पार्दिन भन्दै फर्काइदिनुहुन्छ कि क्या हो? कसैले बिहेको प्रस्ताव राख्यो भने?
त्यस्तो प्रस्ताव खै त्यो सिरियस भएर त्यस्तो प्रस्तावहरू नआएको हो कि मैले सिरियसली नलिएको हो थाहा छैन, तर त्यस्तो भएको त्यस्तो त्यो मोडमा चाहिँ आइसकेको छैन।
आइसकेको छैन। फ्यान्सहरूको मेसेज त आउँछ होला, के भन्नुहुन्छ नि?
आउँछ, ए राम्रो गरिराख्नु भएको छ, राम्रो गर्दै जानु भन्नुहुन्छ कसैले, कसैले चाहिँ त्यही I love you I love you होइन, त्यस्तो खालको।
अनि हजुरले के भन्नुहुन्छ नि?
Thank you so much.
Thank you so much भन्नुहुन्छ। कोही त एकदमै धेरै फलो गर्ने हुन्छ नि, एकदमै प्रत्येक फोटोहरूमा कमेन्ट गर्ने, डेली मेसेज गर्ने, के छ कता हुनुहुन्छ भन्ने, मसँग बोल्नु न प्लिज भन्ने टाइपको।
Comment गर्ने भन्ने त्यस्तो धेरै हुनुहुन्छ म्यासेज गर्नेहरू। मैले सकेसम्म त सबैजना रिप्लाई दिने कोसिस गर्छु, मलाई त्यस्तो ठुलो पल्टिन मन लाग्दैन।
किनभने दर्शक भनेको त हाम्रो भगवान हो नि।
भगवान् हो, त्यस्तो साथीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई चाहिँ राम्रोसँग नै ह्यान्डल गर्छु जे होस् भ्याएसम्म चाहिँ।
गुड गुड, कस्तो ट्यालेन्ट हो कि सबै मिलाउन जान्ने। अनि भनेपछि कसैलाई I love you भनेर उहाँहरूले साँच्चीकै मन पराउनु भयो, बिहे गर्न चाहनु भएको कुराले नै हजुरले सिरियसली लिइदिनु भएन?
छैन अहिले होइन, उहाँहरूले नै सिरियसली भने होइन जस्तो फिल हुन्छ कि, त्यो एक खालको फिल आउँछ कि मनमा होइन।
अनि त्यसपछि बिहे नगर्ने त
होइन
होइन, बिहे गर्नु परिहाल्छ, एकचोटि गरौँ भन्ने हुँदैन।
बहिनी सानै हुनुहुन्छ, सो अब अहिले नगरौँ होला, किनभने अझै कति धेरै गर्नु बाँकी छ होइन। म पनि त्यस्तो ठुलो भएको छैन नि त।
भएको छैन, तर पनि लेडिजहरूको एउटा हुन्छ नि त,
तर त्यो अहिले सोच आएको छैन।
सोचेको छैन। जोस् मैले सोधिरहेको दिदीको विचारहरू के छ भन्दा बिहे गर्नु जस्तो सोच छ मुड छ भने त गतिलो भिनाजु त खोज्नु पर्यो, खोजिदिन्छु म त।
ए सक्नुहुन्छ? ट्राई गरौँ न। साडी यस्तो राम्रो देखेर पनि कसैले राम्रो मान्छे प्रपोज गर्नुहुन्छ किन?
म त खोजिदिन्छु फेरि।
चक्लेट जसले 5 रुपियाँको चक्लेट ल्याइदिन्छ उसैलाई भेट्नु।
होइन नि, त्यस्तो कुरामा त I'm very clever. के भन्छ अरे, त्यहाँनिर धेरै कुराहरू बुझ्छु म।
ओ
दिजूलाई म्युजिकमा सपोर्ट गर्ने हुन्छ कि हुँदैन, दिदी प्रोग्राममा गएको बेलामा घरमा यसो खानासाना बनाएर भाँडासाँडा माझ्नुहुन्छ कि हुँदैन, होइन?
सपोर्ट गर्ने बनाउनुहुन्छ कि हुँदैन?
अनि यस्तो हुन्छ नि, वा तिमी प्रोग्राममा जाँदैछौ, तिमीलाई यो टाइपको ड्रेस चाहिँ म्याच गर्छ बुझी, तिमी यो लाएर जाऊ भन्ने खालको हुन्छ कि हुँदैन, सबै बुझ्नु पर्यो नि त।
यस,
अनि पर्फेक्टवाला भएपछि यो मान्छे चाहिँ मेरो भेनाजु बन्न ठिक छ भनेर अनि ओके गर्ने।
ठिक छ।
त्यति मात्रै होइन, एक तोलाको सुन दे, त्यसपछि भेनाजु बनाउँछु भन्ने।
अनि ए सुन आफूलाई
लमी हो नि त, लमी
अनि स्कुल जाँदाखेरि लाउन पाउँदैन त,
घरमा राख्ने, भोलि पछि काम लाग्छ नि त। त्यस्तो भन्नुपर्ने। यस्तो हाम्रो यति पपुलर सिङ्गर यति प्यारी दिदीलाई त्यत्तिकै दिन्छ नि त।
त्यति लाउन पाइन्छ। हो,
अनि रमाइलो कुराकानी भयो है, कस्तो भइरहेको छ? रमाइलो भएछ नि है,
एकदमै मलाई त यस्तो फन लागिरहेको छ।
फन लागिरहेछ।
हजुर।
अब अलिकति कुरामा जाउँ, तिज पनि आइरहेको छ, तपाईँको प्लानहरू चाहिँ के के छ?
ओके। हजुर
धेरैले त चैतबाटै गीत पनि गर्न थालिसक्नु भयो कतिले।
हजुर, रेकर्ड गरेर राखे पनि बजारमा चाहिँ नपठाउनु भएको भए हुन्थ्यो जस्तो लाग्छ। एउटा दुईवटा गीतहरू चाहिँ मैले देखेँ युट्युबमा, अनि हामीले चाहिँ रेकर्ड गरे पनि बजारमा चाहिँ पठाइसकेका छैनौँ।
आफूले तयारी चाहिँ गर्नु पर्यो।
हजुर, तयारी चाहिँ गर्नु पर्यो। मैले एउटा गीत गाएको छु, त्यो एल्बम चाहिँ प्रकाश ढकालज्यूको एल्बम हो। उहाँले गीत लेख्नुभएको र उहाँले र मैले गाएको गीत, त्यो गीत छ। अनि अर्को एउटा एकदमै राम्रो गीत पत्रकार सम्बन्धी गीत पनि गाएको छु, त्यो पनि आउँदैछ। दुईवटा तिजको गीतहरू गाएको छु अहिले चाहिँ।
ए भनेपछि सुनौँ न अलिकति गीत कस्तो कस्तो छ।
ओके, त्यो फर्स्टमा भनेको गीत चाहिँ गाउँछु है।
फर्स्टमा भनेको गीत
घर घरी खाम भनी व्रत बसे उसैलाई पाम भनी, घर घरी खाम भनी व्रत बसे उसैलाई पाम भनी, मलाई मन परेको काले बरीलाई, काले बरीलाई, काले बरीलाई, ए कालीलाई दिलभित्र सजाउन थाले बरीलाई, ए कालीलाई दिन्छन् कि दिँदैनन् बाले बरीलाई। Thank you.
समस्या हुन्छ नि धेरैजनालाई होइन, आफूले दिलभित्र सजाएको कार्यलाई बाबाले दिन्छ कि दिन्न भन्ने फिल हुनुहुन्छ।
सजाएको मान्छेलाई
अब हामी सानो छौँ, अब दिदीको त बिहे गर्ने सोच छैन र पो त, तर धेरै लेडीहरू होइन, दिदीबहिनीहरूको मनमा पिर, उहाँहरू सबैको पिरलाई चाहिँ दिदीले आफ्नो गीतबाट प्रस्तुत गरिदिनु भएको।
त्यही
अब श्रावणको फर्स्ट विकमा साबिता दिदीको तिजको गीत, ताम्मेवाला तिजको गीत रिलिज हुँदैछ युट्युबमा, होइन दिजु? अनि लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, अनि त्यसपछि यदि त्यस्तो गरेन भने सबैलाई फेरि डिसिङ्ग गोली हानिदिन्छ।
त्यस्तरी आउँछ
अनि राम्रो चिजलाई नहेर्ने मान्छेलाई त अनि हानिदिनु पर्छ नि त गोली। राम्रो चिजहरूलाई त सबैलाई निहाल्नु पर्यो नि। अनि उहाँहरूले सपोर्ट गरेन भने कलाकारको भविष्य के हुन्छ भन्नु त?
पर्यो नि, अनि हो नि।
हो गुड, आफैले भनेको कुरालाई आफै के हुन्छ। अनि दिदीलाई मैले अघि नै बाट सोध्न खोजिरहेको कुराहरू के भने नि, धेरै सिङ्गर्सहरू कस्तो हुनु भनौँ, स्पेसली लोक गायिकाहरू भनौँ न, अनि धेरैजनाले त्यही पनि बुझ्नुहुन्छ, अनि धेरैजना त्यस्तै पनि के अब पढ्दा पढ्दै ब्रेक भएर म्युजिक एकदम लभर के, म्युजिक लभर, अनि गाउन थालेपछि पढाइ डिसमिस हुने टाइपको हुन्छ नि धेरैको। तर तपाईँको प्रस्तुतिहरू देख्दा अनि त्यो बोल्ने शैली देख्दा अनि फेसबुकको लाइभहरू, स्टेज पर्फर्महरू सबै हेर्दा चाहिँ अनि पढाइ कन्टिन्यू भइरहेको अनि एकदम हुन्छ नि राम्रो एजुकेसन पाएको टाइपको लाग्छ क्या मलाई चाहिँ। के छ खासमा चाहिँ?
Thank you. एजुकेसन चाहिँ मान्छेलाई जति पढे पनि जिन्दगीभरि पुग्दैन भन्छन् भन्न चाहिँ होइन, तर जस मैले प्राप्त गरेको शिक्षा चाहिँ ले चाहिँ मलाई चाहिँ अहिलेसम्म चाहिँ कभरेज भइरहेछ। मैले चाहिँ ब्याचलर क्लियर गरेको हो, अनि मास्टर गर्ने भन्दा भन्दा त्यही तपाईँले 8-9 पढेर यतातिर लाग्नुहुन्छ भने जस्तो मेरो पनि ब्याचलर क्लियर गरेँ। मास्टर गर्ने बेलामा चाहिँ अहिले चाहिँ त्यही डिसमिस भने जस्तै भएको छ।
अहिले त सेमिस्टरको उस आइरहेको छ, गीत पनि गाउनु पर्यो, कलेज सलेज जाने बिजी भयो, त्यही भएर पनि।
पऱ्यो, अलिक बिजी पनि भयो, त्यही भएर।
तर कन्टिन्यू गर्नु मेरो सजेस्ट चाहिँ, किनभने गायिका आफ्नो ठाउँमा छ होइन, आफ्नो कला, अनि त्यो पनि एउटा शिक्षा पनि।
Thank you, thank you. एकदमै एकदम thank you.
यति सानो मान्छेले सजेस्ट दिनुहुन्छ कि नै, तर पनि मैले दिएको।
होइन, सानो भनेको सानो ठुलो सबैले लिनुपर्छ।
ओके, धेरै खुसी लागिरहेको छ आज मलाई एकदम एउटा ट्यालेन्ट सिङ्गरसँग कुराकानी गर्न पाउँदा।
Thank you.
हामी एकछिन डोली पनि गाउँछौँ अब चाहिँ, डोली गाउँ।
ए हुन्छ हुन्छ, कुन चाहिँ भाकामा?
त्यो सलाम भन्ने भाका मलाई एकदम मनपर्छ, तर त्यस्तो राम्रोसँग आउँदैन, मिलाएर सुनिदिनु
ए सलाम। हजुरले गाउने पछि कि मैले?
हजुरले गाउने।
ए ल।
ल।
आज दर्शन पाए यो छुच्चीको, कति मिठो बोली हो फुच्चीको, मलाई मन पराउनेलाई छड्के सलाम हो, धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ओइ गाल पार पिरती लाम किन लाम हो, पाए यो फुच्चीको, कति मिठो बोली हो छुच्चीको, मलाई मन पराउनेलाई छड्के सलाम हो, धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ओइ गाल पार पिरती लाम किन लाम हो।
ए मान्छे राम्री मुस्कान मलाई मन पराउनेलाई छक्के सलाम हो। धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, गाल पार पिरती लम्किन राम्रो। हे
कति केटा धरधरी रुनी हो, ठुली भएपछि झन् कस्तो, मलाई मन पराउनेलाई छड्के सलाम हो। धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ओइ गाल पार पिरती लाम किन लाम हो।
हे सपनाको मन मुटु सुन मन, हजुर जस्तै मलाई नि हुन मन, मलाई मन पराउनेलाई छक्के सलाम हो। धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, गाल पार पिरती लम्किन राम्रो।
हे प्रगतिले शिखरमै छुनेछौ, म भन्दा नि झन् राम्रो हुनेछौ, मलाई मन पराउनेलाई छड्के सलाम हो। धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ओइ गाल पारा पिरती लाम किन लाम, ओहो ओइ गाल पारा पिरती लाम किन लाम हो।
हे दोस्तमा ठिक ठिकै ठिक, राम्रै हुन्छ हजुरले साथी। मलाई मन पराउनेलाई छक्के सलाम हो। धन हुनेको मन हुन्न, मन हुनेको उल्टो भयो, धन हुन्न, गाल पारा पिरती लम्किन राम्रो।
हे तिम्रो लागि म अघि सर्नेछु, भन मात्रै जे पनि मलाई मन पराउनेलाई छड्के सलाम हो। धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ओइ गाल पारा पिरती लाम किन, ओइ गाल पारा पिरती लाम किन लाम हो।
ए यस्तै प्यारी दिदी कहीँ पनि पाइँदैन, हजुर अघि बढ्नु मलाई के चाहिँदैन। मलाई मन पराउनेलाई छक्के सलाम हो। मन हुनेको धन हुन्न, धन हुनेको मन हुन्न, गाल पाएर पिरती किन राम्रो।
सिधै
सक्यो, रमाइलो भयो, मैले गाएको भयो कि भएन?
धेरै एकदमै एकदम फ्यान्टास्टिक।
फ्यान्टास्टिक भयो है। Okay, thank you so much. हजुरको गीत मैले जाने नजाने नै गाउनु कोसिस गरेँ। अब हामी अन्तिम अन्तिममा आएको होला।
ओके, हुन्छ।
ओके नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much, time निकालेर हेरिदिनु भयो हामीलाई, हाम्रो कुराहरू सुनिदिनु भयो, अनि स्पेसल्ली चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। अनि यो उहाँको प्रोग्रामलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला मिल्छ भने। Thank you so much.
Okay, दिदीले कस्तो मिठोसँग भन्नुभएको छ, त्यो बोल्ने मिठो बोल्ने क्या, राम्रो मान्छेको कुरै फरक भन्छ नि, हो त्यस्तै। ओके, आज हामी चर्चित गायिका सावित्रा जोशी दिदीसँग मिठो दौरेको साथमा रमाइलो रमाइलो कुराकानी, उहाँको सुरिलो आवाजमा केही गीतहरू पनि सुनिरहेका थियौँ। कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला। फेरि अर्को अर्को एपिसोडमा पनि छुच्ची नानीलाई यस्तै यस्तै चर्चित चर्चित कलाकारहरूको साथमा छुच्ची नानी आउने नै जति दिनजेलसम्म ओके नेपाललाई माया गर्दै गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको छुच्ची नानी सोबाट चर्चित गायिका सावित्री दिदीको साथमा म पनि बिदा हुन चाहन्छु। नमस्ते, bye bye, miss you all.
Okay Nepal च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।